अनि हामीले सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो रणनीति थियो तत्कालको, हामी जानु त त्यतापट्टि थियो। त्यसमा कता कता प्रधानमन्त्री चाहिँ निरीह जस्तो देखियो त्यहाँ। म अहिले सबै तपाईँहरूले सम्झिराख्नुभयो को को पार्टी सरकारमा थिए भन्ने कुरा, र माओवादीलाई चाहिँ बडो उपयोग गर्न खोजे जस्तो सबैले, बहुमत त अरूको छ, माओवादीको त छैन। त्यस्तो परिस्थितिमा निरीह भएर प्रधानमन्त्री लिएर बसिराख्ने कि अर्को कुनै उपाय छ भने फेरि अर्कोतिरबाट पहल लिएर फेरि सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रामा अगाडि बढ्ने भन्ने एउटा गम्भीर सवाल फेरि खडा भयो। निरीह प्रधानमन्त्रीको रूपमा राप्रपा जस्ता पार्टीहरूको इसारामा उनीहरूको अनुसार चल्नुपर्ने बाध्यता माओवादीको लागि स्वीकार्य हुन सक्थ्यो त? सक्दैन थियो। त्यसकारण फेरि मैले बहुमत त थियो सरकारसँग, 100% थिएन। तपाईँहरू विचार गर्नु, सबै परिस्थिति मिलाएर एउटा विश्वासको मत 100% प्राप्त गर्ने ठाउँमा पुर्याउन गल्ती थियो? तपाईँहरूले कतिको विचार गर्नुभएको छ? दुईजना चित्रबहादुर केसी र प्रेम सुवाल बाहेक सिङ्गो सदन सरकारको पक्षमा उभिने ठाउँमा पुर्याउनु 32 सिटले 273 सिटलाई यो सामान्य कुरा भयो भनेर तपाईँहरूले ठान्नु भएको छ भने होइन, यो गम्भीर कुरा थियो, यो ऐतिहासिक थियो, यो असाधारण कुरा पनि हो, साधारण तरिकाले हुने कुरा होइन यो, तर भयो। त्यसपछि सुरु भयो सुशासन, नक्कली भुटानी शरणार्थीको केस, ललिता निवास, सुन तस्करी, नागरिकता, मिटर ब्याज, एउटा अभियानको रूपमा सरकार अगाडि बढ्यो। नेपालको इतिहासमा कहिल्यै नदेखिएका सरकारका र पार्टीका ठुला ठुला नेताहरू पनि गिरफ्तार भए, सचिवहरू, ब्युरोक्रेसीका थुप्रै सचिव, सहसचिव, उपसचिवहरूको एउटा जमातै गिरफ्तार भयो। एउटा दुईटा फाटाफुट्टो त विगतमा पनि हुने गर्थे, तर यति ठुलो सङ्ख्यामा यति धेरै नेताहरू र ब्युरोक्र्याटहरू भ्रष्टाचारको इस्युमा गिरफ्तार भएपछि जनतामा चाहिँ एउटा नयाँ लहर तपाईँहरूले पनि महसुस गर्नुभयो होला। त्यति बेला हामीलाई बेसरी गाली गर्ने मिडियाहरूले पनि गाली गर्न छोडे। 2-3 महिना, धेरै रहेन त्यो, 2-3 महिना रह्यो, मैले पुरा हिसाब राखेको छु। सबैले आशा गर्ने चाहिँ माओवादी नै हो रहेछ भन्ने भयो, केही गर्छ भने माओवादीले नै गर्छ भन्ने भयो, जनतामा पनि भयो, राजनीतिक वृत्तमा पनि भयो र पार्टी पङ्क्तिमा पनि भयो। ठिक त्यही बेला हामीले केन्द्रीय समितिको बैठक राख्यौँ। तपाईँहरू विचार गर्नुहोला, त्यही बेला केन्द्रीय, किनभने त्योभन्दा अगाडि पनि राख्न सकिन्थ्यो, त्योभन्दा अगाडि राखेको भए केन्द्रीय समितिले कुनै ठुलो निर्णय स्पिरिटको साथ, आत्मविश्वासको साथ, ऊर्जाको साथ गर्न सक्दैन। नेतृत्व, सरकारको नेतृत्व, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरू र मुख्यतः अध्यक्षको नेतृत्वले केही गर्छ भन्ने तपाईँहरूलाई विश्वास नदिलाउँदै बैठक जति राखे पनि केही पनि नहुने। त्यसो भएर यो चिज हामीले आफैले त्यो परिस्थिति सिर्जना गरेपछि बैठक राख्यौँ। अनि घर घरमा माओवादी, जनजनमा माओवादी विशेष रूपान्तरण अभियान हामीले 5 दिन लगातार खुल्ला छलफल गरेर, किनभने त्यो बेलामा पनि पार्टीभित्र गुटबन्दी त अलिअलि छँदै थियो, थुप्रै थुप्रै चिज थिए, ती तपाईँहरूले आफै चाहिँ मनन गर्नुहोला के के थिए। तर यो भ्रष्टाचार विरोधी अभियान, नागरिकता समस्या समाधान, मिटर ब्याज पीडितका बारेका चाहिँ निर्णयहरू, ऐनहरू, सामाजिक सुरक्षाको क्षेत्रमा लिइएका सरकारका निर्णयहरू, विदेशमा भएका लाखौं नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया सबैले एउटा नयाँ विश्वास र भरोसा जनतामा पार्टीमा भयो। त्यही बेला हामीले विशेष रूपान्तरण अभियान राख्यौँ र त्यति बेला पार्टीमा साँच्चै एक खालको अभूतपूर्व भन्छु म चाहिँ जनवादको पनि अभ्यास भयो। हरेकलाई बोल्न दियौँ हामीले, बोल्नुहोस्, तपाईँको मनमा के कुरा छ बोल्नुहोस्। बोल्यौँ, प्रस्ताव तपाईँहरूले पढिसक्नु भएको छ र सर्वसम्मत रूपले हामीले विशेष रूपान्तरण अभियान भनेर पारित गर्यौँ। 3 महिने भनियो, पछि त्यो 4 महिने भयो र त्यो अभियानले यो पार्टीमा फेरि जनताले माओवादी त चाहिँ जीवितै रहेछ, माओवादी त आए ठाउँ ठाउँमा जनताले कति ढिलो गरी आएको भनेर गाली पनि गरे, कहाँ गएको थियौ पनि भने। शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्गहरूमा अलिकति आशा चाहिँ जन्मियो, सङ्गठन पनि रूपान्तरणतिर केही अगाडि बढ्यो। यो त्यो परिस्थितिसँग सम्बन्धित भएको हुनाले गरिएको हो। जब पार्टीले सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा केही दूरगामी निर्णयहरू गर्यो, प्रतिक्रियावादीहरूमा छटपटी सुरु भयो। उनीहरूले अब कसरी माओवादीको बारेमा फेरि भ्रम छर्ने, पार्टीभित्र कसरी फेरि विभाजन ल्याउने, फेरि गुटबन्दी कसरी बढाउन मलजल गर्ने भन्नेतिर प्रतिक्रियावादीहरूको निकै ठुलो मेहनत भयो, निकै ठुलो मेहनत भयो। त्यही क्रममा उनीहरूले अन्तर्राष्ट्रिय रूपमा हाम्रो पार्टीले कूटनैतिक क्षेत्रमा राम्रो गर्न सक्दैन, भारत गयो अब माओवादी पार्टी त्यहीँ फस्छ। तपाईँहरूले कतिको विचार गर्नुभएको छ, भारत गयो त्यहीँ फस्छ, अमेरिका गयो उहीँ फस्छ, इटाली गयो त्यहीँ फस्छ, चाइना गयो खास केही गर्न सक्दैन भन्ने खालको भाष्य, नेरेटिभ तयार गर्ने निकै कोसिस भयो। तर यथार्थ त्यसको ठिक विपरीत भयो। भारत गयो, केही दूरगामी, केही ऐतिहासिक महत्त्वका निर्णय भए, चाहे सीमासँग सम्बन्धित कुराहरू होस्, चाहे ऊर्जासँग सम्बन्धित कुरा होस्, चाहे पानीसँग सम्बन्धित कुरा होस्, केही दूरगामी जे भए पनि भारतीय प्रधानमन्त्रीको मुखबाट सीमा समस्या हल गर्छु मैले, ऐतिहासिक रूपले गरिन्छ र नेपाल भारत सम्बन्धलाई हिमालको उचाइमा पुर्याइन्छ भनेर सार्वजनिक रूपले अभिव्यक्ति दिने कुरा पहिलो पटक भयो। 10,000 मेगावाटको कुरा या बङ्गलादेशसँग विद्युत व्यापारको कुरा या अन्य ऊर्जा र जलविद्युतसँग सम्बन्धित सबै कुराहरू दूरगामी रूपले सफल भए। यसलाई घटाउन खोजियो धेरै कोणबाट, मुर्रा भैँसी मात्रै लिएर आयो प्रचण्डले भन्न खोजियो, जबकि इतिहासमा धेरै ठुलो राजनैतिक उपलब्धि भएकै थियो। इटाली या संयुक्त राष्ट्रसङ्घ या दुबई या चाइना सबैतिर नेपालको प्रतिष्ठा मात्रै बढेन। म अहिले फेरि यो कुनै अहङ्कारको विषय होइन, मैले आफैले प्रत्यक्ष अनुभूत गरेको। पहिला इटाली जाँदा खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन राष्ट्रसङ्घको, त्यहाँ हामी पहिलोचोटि मञ्चमा उपस्थित भएर हामीले कुराहरू राख्दै जाँदा अलिकति मानिसहरूको ध्यान आकर्षित भएको मैले महसुस गरेको थिएँ, तर धेरैले त्यति धेरै सिकेको जस्तो बुझेको जस्तो लाग्दैन थियो। त्यहाँबाट युएनजिएमा जाँदा अथवा राष्ट्रसङ्घको महासभामा गएर एलडिसीको चेयर पनि हो हामी अहिले, नेपाल अहिले अझै 2 वर्ष बाँकी छ, नेपाल अध्यक्ष हो कम विकसित देशहरूको, अति कम विकसित देशहरू अध्यक्षको हैसियतले विभिन्न फोरमहरूमा बोलिसकेपछि विश्व समुदायको ध्यान प्रत्यक्ष रूपले नेपालतिर आकर्षित भएको मैले आफैले प्रत्यक्ष अनुभूत गरेँ। त्यहाँबाट दुबईमा आएर क्लाइमेट चेन्जसँग सम्बन्धित र राष्ट्रसङ्घका महासचिव समेत नेपालमा आएर मेरो अध्यक्षताको सम्मेलनमा, राउन्ड टेबल कन्फरेन्समा राष्ट्रसङ्घको महासचिवले मुख्य स्पिकरको रूपमा बोलिसकेपछि नेपालप्रति संसारको र त्यसमा पनि मुख्यतः पर्वतीय देशहरूको ध्यान पुरै आकर्षित भयो। र अहिले स्थिति के छ त, प्रत्येक ठाउँमा नेपाल अनिवार्य छ भन्ने कुरा अब हामीले भन्नु पर्दैन। अब विश्व समुदायका नेताहरूले नै प्रत्येक फोरममा नेपाल चाहिन्छ, नेपाल चाहिन्छ, नेपालको प्रधानमन्त्रीलाई उपस्थित गराउनै पर्छ भन्ने कुराको यति धेरै पत्रहरू, निम्ताहरू छन् मसँग। यो मेरो कुरा होइन, यसले नेपालको इज्जत र प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। र अस्ति भर्खरै हामीले काठमाडौँमा पर्वतीय देशहरूसँग सम्बन्धित अन्तर्राष्ट्रिय डायलग भनेर एउटा संवादको आयोजना गरियो। थुप्रै देशबाट त्यहाँ मन्त्रीहरू आए,